तेलङगना राज्यको हैदराबादमा खगेन्द्र सुनारलाइ भब्य स्वागत, हजारौं मान्छेले गरे सम्मान। समुदाय जागरण अभियान भारत भ्रमणमा रहेका दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनारलाई तेलङगना राज्यको हैदराबादमा भव्य स्वागत गरिएको छ। भारतमा काम गर्दै आएका नेपाली दलित समुदायले उनलाई स्वागत गरेका हुन्। विगत लामो समयदेखि अन्यायमा परेका, हिंसामा परेका, जातीय विभेद भोग्दै आएका र राज्यले न्याय दिन नसकेका दलित समुदायको पक्षमा वकालत गर्दै आएका सुनार पछिल्लो 1.5 महिनादेखि भारत भ्रमणमा रहेका छन्। तेलङगना राज्यको कार्यक्रम अन्तिम भएको सुनारले बताएका छन्। पछिल्लो समय सुनारले गरेको काम, समुदायको न्यायप्रति उठाएको सशक्त आवाजलाई सम्मान गरेर देश तथा विदेशबाट दलित समुदाय उनको अभियानमा जोडिएका छन्। पछिल्लो समय भारतका विभिन्न ठाउँमा गरेका कार्यक्रममा हजारौं दलित समुदाय उपस्थित भएको उनले जानकारी दिएका छन्। सुनारको सम्मानमा दलित समुदायले 10 क्विन्टलको फुलको माला मात्रै लगाइदिएको स्रोतले बताएको छ। सुनारले भारत भ्रमणको क्रममा अहिलेसम्म लाखौं दलित समुदाय जोडिएको बताउनुभयो। अहिलेसम्मको इतिहासमा यसरी दलित समुदाय जोडिएको पहिलो घटना हो। सुनारको राजनीतिक तथा सामाजिक अभियानलाई देश तथा विदेशबाट व्यापक समर्थन मिलेको छ। सुनारको अभियानमा अहिलेसम्म नेपालबाट मात्र होइन, भारतबाट पनि दलित समुदायले स्वस्फूर्त रूपमा राज्य, जिल्ला तथा नगर समिति गठन गरेर व्यापक समर्थन गरेका छन्। अन्य मुलुकमा पनि यसरी अभियानको संगठन विस्तार भइरहेको सुनारले बताउनुभयो। नवराज विक हत्याकाण्डपछि जन्मिएको यस अभियानमा अहिले जनसागर उर्लिएको छ।